सरकारको मन्त्रीको हैसियतमा मैले गरेको 9 बुँदे सहमतिलाई कार्यान्वयन गर्न म प्रतिबद्ध छु। सरकारको मन्त्रीको हैसियतले त्यो मेरो प्रतिबद्धता हो। यसमा चाहिँ सत्तारूढ गठबन्धनका सबै दलहरूको पनि प्रतिबद्धता छ र स्वयं प्रधानमन्त्रीज्यूको पनि यसमा प्रतिबद्धता छ 9 बुँदे सहमतिको हकमा। तर अहिले सवाल 9 बुँदे सहमतिको मात्र होइन। शिक्षक महासङ्घका साथीहरूले योभन्दा अगाडि अगाडि 9 बुँदे सहमतिभन्दा अगाडि अगाडि भएका सहमतिहरूलाई पनि त्यसलाई पनि उहाँहरूले छलफलको एजेन्डा बनाउन जोड दिइराख्नु भएको छ। स्वाभाविक रूपमा त्यसमा पनि हामी छलफल गर्छौँ। तर मेरो कमिटमेन्ट भनेको 9 बुँदे प्रतिबद्धता हो। 9 बुँदे प्रतिबद्धतालाई सरकारले आफ्नो साधन स्रोतले भ्याज त्यसलाई त इन्क्लुड गरिसक्यो, त्यसलाई त कार्यान्वयन गरेर जाने हो। त्यसका अस्पष्ट रहेका कतिपय मुद्दाहरूमा हामी शिक्षक महासङ्घका प्रतिनिधिहरूसँग बस्छौँ, छलफल गर्छौँ, एउटा निर्क्योलमा पुग्छौँ। र जहाँसम्म उहाँहरूले के मैले उहाँहरूलाई भेट्दाखेरि प्रश्न भनेको छु, मागहरू धेरै नसार्नुहोस्। आर्थिक बोझ बोक्ने मागहरू अबको सरकारले वहन गर्न यही पालि हामी सक्दैनौँ। हाम्रो अर्थतन्त्रले, हाम्रो आय स्रोतले दिँदैन। हामीले कमिटमेन्ट गरे पनि भोलि व्यवहारमा कार्यान्वयन हुन नसक्ने कमिटमेन्ट गर्नुको अर्थ छैन। जसरी योभन्दा अगाडि अगाडि त धेरै सहमति भए, तर प्रश्न त आज पनि खडा छ नि, योभन्दा अगाडि भएका सहमतिहरू किन कार्यान्वयन भएनन्? प्रश्न त छ। तर अहिले त यो सरकारले ती सहमतिहरूको बारेमा पनि छलफलमा बस्नु परेको छ। त्यसैले स्वाभाविक रूपमा यसमा पनि मैले उहाँहरूलाई प्रश्न भनेको छु, ठिक छ छलफल गरौँ। म सरकारसँग यहाँ उठेका प्रश्नहरूको जवाब छ, तर म आज त्यो जवाब दिन्न। किन भन्दाखेरि सबभन्दा पहिला म शिक्षक महासङ्घसँग छलफलमा वार्ताको क्रममा छु। त्यसैले अर्को मिति पनि नतोक्न आग्रह गर्छु। मान्यहरूको चाहना छ हामी घनीभूत रूपमा यो बिचमा जे गर्न सकिन्छ त्यो उहाँहरूलाई गर्न सकिन्छ, विधेयकमा राख्न सकिन्छ, राख्न सकिने कुराहरूलाई राख्न सकिन्छ भन्ने हो, राख्न नसकिने कुराहरूलाई यो कारणले सकिँदैन भन्ने हो।